नमस्कारम सबैलाई। आज हामी स्वस्थानी व्रत कथाको
प्रथम अध्याय
प्रथम अध्याय पढ्दैछु।
सुरु गर्न गइरहेका छौँ।
सुरु गरौँ आजको अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्मरण दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितं जलबभु शुक्राम्बरा मालिका मालालङ्कृतकुण्डला प्रबलस मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे। यस्य प्रसादक्षमी नारायण कथामामिं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं। देवी सरस्वती ततो ततो जयमुदीरयेतं। यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अघि वाचकले कथा भन्न थाल्नु। अब म कथा भन्न थाल्छु। अघि कुनै पनि समयमा अगस्त्य मुनि, म प्रथम अध्याय पढ्न गइरहेको छु। सुरु गरौँ हाम्रो प्रथम अध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमारजी आइपुग्नुभयो। आकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद अर्घ आदिले स्वागत सत्कार गरेर बसी बिया लोकमा अत्यन्त अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको क्रम बताउँछु, त्यो तिमी एकचित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डका अधिष्ठाता परब्रह्मा
के भयो?
परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो।
के भयो भन् त? के भयो भन्नु? के भयो हो?
यही इच्छाद्वारा
के आएको मैले के गरेको?
के गरेर फुल पस्नु?
प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भए।
के गरेको? बन्द गरिर ढुकाएर।
ब्रह्मा, विष्णु, शिवको नामले प्रख्यात भए। तिनै तीन देवतामध्ये शिवबाट सत्व, राज, तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पस्छ। मायादेखि भित्र अशान्ति पस्छ। फेरि मायाभन्दा पर शान्ति पस्छ। शान्तिदेखि पर विद्यापद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निवृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भनिन्छ। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले
मुन्द्र
ना भने भयो।
संक्षेपमा कहियो
मुन्द्र
ना भने तन्की।
सृष्टि र प्रलयको क्रम नियम, क्रम अथवा नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि सान्त्य, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृतिजङ्ग हुनाले सम्पूर्ण परमाणु अचेतन छन्।
हो के भयो?
किरा भने भयो।
खाली न के भयो?
कारणले नै कार्य हुन्छ।
ना फेट मात्र के बस्ने के भयो?
अतः जगतका
किरा भने भयो।
मुन्द्र
ना ना
अधिष्ठाताले
के पेटी के ना र अन।
ना भने अह
यो कुरा सबै शास्त्रले स्वीकार पनि गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुन नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चक्र चलिरहेको छ। यस सृष्टिको क्रम कल्पनाको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्म कल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई परार्ध भन्छन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनले बस्ने स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नुपर्छ। ब्रह्माको प्रातःकाल हुँदा सृष्टि गर्छन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर, कलि चारै युग घुम्छन्। रात परेपछि प्रलय गर्छन्। यसरी यस किसिमको दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिलो जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहंकार, पञ्चमहाभूत, ज्ञानेन्द्रिय, मन, बुद्धि,
तत्त्व, पञ्चतत्त्व।
पञ्चतन्मात्रा,
त्यो पञ्चतत्त्व भन्ने बस्ने संस्कृतमा।
शब्द, स्पर्श, रूप, रस, गन्धले युक्त भएको एउटा अण्ड पक्षीको फूल जस्तो बन्दछ। त्यो डल्लो बर्हामय हुनाले त्यसलाई ब्रह्माण्ड भनिन्छ। यही आठ दुई भाग भएर फुटेपछि एक भागको प्रकृति र अर्को भागको पुरुष बन्छ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालन गर्दा अनन्तमूर्ति विष्णु, संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ। त्यस परब्रह्म परमात्मालाई त्रिगुणातीत, चतुर्व्यूह, अनादि, प्रजापति, हिरण्यगर्भ भन्छन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकाश पनि त्रिगुणात्मिका माया र पञ्चमहान महाभूतले बेहोरिए झैँ भएर आकारवान हुन्छन्, अर्थात् एक रूपबाट अर्को रूप देखिन्छन्। तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्मामा अण्ड धागोमा दाना झैँ उम्रिएको छ। अनन्तकोटि अनन्तकोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, दिक्पाल आदि भिन्न भिन्न छन्। त्यस्तै स्वप्नमा देखिएका अथवा आइपुगेका सुख दुःखको अनुभव नेत्र खुल्दा केही पनि हुँदैन। त्यस्तै यो अनित्य संसारको सुख दुःख र सपना झैँ छ। सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्छ। अतः त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्नाले कुरा विज्ञ व्यक्तिले जान्नुपर्छ। अतः हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरे। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्छु, ध्यानपूर्वक सुन। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथां सृष्टिकर्म वर्णनं नाम प्रथमोऽध्याय भाग 1। धन्यवाद।
यम ब्रह्मा
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास् तस्मेन्द्र दिव्यस्तवै वेदै सङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितं जलवपु शुक्लम्बरा मालिका मालालङ्कृतकुण्डला प्रबलस मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाद्धि मे तेजसे यस्य प्रसादास्मि नारायणं नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्।
11 पढ्छु।
धन्यवाद।
खूब खूब
धन्यवाद।
अब 11।
विश्राम।